काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा बालेन शाहलाई 20,000 मतान्तर सहित अग्रता। सरकारको वार्षिक नीति तथा कार्यक्रम सकारात्मक भएको निजी क्षेत्रको भनाई, कार्यान्वयनको पाटो प्रभावकारी बनाउन जोड। अमेरिकाको टेक्सस स्थित एक प्राथमिक विद्यालयमा अन्धाधुन्द गोली चल्दा 19 बालबालिकासहित 21 जनाको मृत्यु, 13 बालबालिका घाइते। र अमेरिकी अर्बपति टोड बोहलीले लिएको चेल्सीको स्वामित्व इङ्ग्लिस प्रिमियर लिगको बोर्डद्वारा अनुमोदन।
हेल्दी हुनु।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
मुलुकका 6 महानगरमध्ये काठमाडौँ महानगरको नतिजा सार्वजनिक हुन बाँकी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 20,406 मतान्तरसहित अग्रस्थानमा हुनुहुन्छ। शाहले 55,707 मत प्राप्त गर्दा कंग्रेसकी सिर्जना सिंहले 35,371 मत ल्याउनु भएको छ। एमालेका केशव स्थापितले 34,626 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी सुनिता डंगोलले 60,675 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 20,686 मत आएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टीकाराम खड्काले 30,568 मतसहित अग्रता कायम गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी कंग्रेसका गेहेन्द्र गिरीले 27,043 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी सानी चौधरीको 29,835 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 20,491 मत छ। नतिजा सार्वजनिक भएका 10 उपमहानगरमध्ये नेपाली कंग्रेसले 3, एमाले 2, माओवादी केन्द्र र एकीकृत समाजवादीले 1-1 उपमहानगरपालिकामा प्रमुख पद जितेका छन्। जनकपुर धाम, धरान र धनगढी उपमहानगरपालिकामा प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्।
पोखरा महानगरपालिकाको मेयरमा गठबन्धन दलका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य निर्वाचित हुनुभएको छ। एमालेका कृष्णबहादुर थापालाई 6045 मतान्तरले हराउँदै सत्तारूढ 5 दलीय गठबन्धनको समर्थनमा आचार्य निर्वाचित हुनुभएको हो। आचार्यले 58,893 मत प्राप्त गर्दा थापाले 52,848 मत पाउनुभयो। उपमेयरमा एमालेकी मन्जुदेवी गुरुङले गठबन्धनकै तर्फबाट कंग्रेसकी कोपिला राणाभाटलाई 3,883 मतान्तरले पराजित गर्नुभयो। गुरुङले 60,546 मत ल्याउँदा राणाभाटले 56,663 मत प्राप्त गर्नुभएको छ। निर्वाचन भएको 12औं दिनमा आज बिहान 1 बजे अन्तिम मत परिणाम सार्वजनिक भएको हो। यसअघिको निर्वाचनमा एमाले जितेका ओडा समेत यसपल्ट गुमाएको छ। पहिला 33 मध्ये 22वटा ओडा जितेको एमाले यसपल्ट 9वटामा खुम्चिएको छ। कंग्रेसले पहिला 11वटा जितेकोमा यसपल्ट 23वटा पुर्याएको छ। पोखरामा 2,07,712 मतदाता रहेकोमा 1,43,226% मत खसेको थियो।
यसअघि प्रसारित समाचारमा पोखरामा 2,07,712 मतदाता रहेकोमा 1,43,226 मत खसेको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। मुलुकका 753 मध्ये 744वटा पालिकाको मतगणना सम्पन्न भएको छ। मत परिणाम अनुसार नेपाली कंग्रेसले 2 महानगरपालिकासहित 324 पालिकामा प्रमुख तथा अध्यक्षमा जित हासिल गरेको छ। मतगणना जारी रहेका पालिकामध्ये कंग्रेसले 5 स्थानमा अग्रता कायम गरेको छ। यस्तै नेकपा एमाले 203 पालिकामा जित हासिल गरेको छ। अन्य 2 पालिकामा अग्रता कायम गरेको छ। माओवादी केन्द्रले 121 पालिकामा विजयी भएको छ। जनता समाजवादी पार्टी जसपाले 30 पालिकामा विजयी भएको छ। एकीकृत समाजवादी पार्टीले 20 तथा लोकतान्त्रिक समाजवादी पार्टी 16 पालिकामा विजयी भएका छन्। यस्तै रौतहटको गढीमाई नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार श्यामप्रसाद यादव पुनः निर्वाचित हुनुभएको छ। यादवले जसपाका उम्मेद्वार शेख अबु कलाम आजादलाई 558 मतले पराजित गर्नुभएको छ। यादवले 8,631 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी आलमले 8,073 मत प्राप्त गर्नुभएको छ। नगर उपप्रमुखमा जसपाकी समिता कुमारी यादव विजयी हुनुभएको छ। उदयपुरको कटारी नगरपालिकाको मेयरमा कंग्रेसका उम्मेद्वार राजेश चन्द्र श्रेष्ठ 6,417 मतसहित निर्वाचित हुनुभएको छ। उपमेयरमा भने एमालेकी गीता खड्का 6,413 मतसहित विजयी हुनुभयो। 14 वडा रहेको कटारी नगरपालिकामा 4 र 8 वडामा स्वतन्त्र उम्मेद्वार क्रमशः भूपेन्द्र सिंह तामाङ र नवेन्द्र कुमार तामाङ निर्वाचित भएका छन्।
कृषि र आन्तरिक उत्पादनलाई जोड दिँदै सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक रहेको प्रभावकारी कार्यान्वयन गर्न निजी क्षेत्रले माग गरेका छन्। नेपालमा उद्योग नेपाल नेपालमा उद्योग, नेपालमै रोजगार, आफ्नै व्यापार नाराका साथ स्वदेशमै उत्पादन तथा उपभोग अभिवृद्धि दशक आरम्भ गर्ने सरकारी नीति स्वागतयोग्य रहेको निजी क्षेत्रको ठहर छ। निजी क्षेत्रले दिएको सुझाव अनुसार नै बजेटमा समावेश हुने संकेत नीति तथा कार्यक्रमले गरेको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। कृषि र औद्योगिक क्षेत्र विस्तारलाई प्राथमिकता दिनु स्वागतयोग्य रहे पनि यसको प्रभावकारी कार्यान्वयन प्रमुख विषय भएको महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव हुँदा उद्योग व्यवसाय सञ्चालनका लागि ऋण पाउने मुस्किल रहेकाले बजेट मार्फत दीर्घकालीन रूपमा यसको समाधान गर्ने श्रेष्ठले सुझाउनुभयो। यस्तै नेपाल चेम्बर अफ कमर्सले पनि सरकारको नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई प्रोत्साहन दिनु सकारात्मक भए पनि कार्यान्वयनको पाटो बलियो हुनुपर्ने धारणा राखेको छ। अहिले विशेष गरेर कृषि तथा उत्पादनशील क्षेत्रमा बढी सहुलियत दिएको भए पनि पूर्ण बजेट आएपछि मात्र यसबारे भन्न सकिने चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो। यस्तै नेपाल उद्योग परिसंघले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम उद्योग मैत्री रहेको ठहर गरेको छ। नेपाली वस्तु उत्पादन र उपभोक्ता दशक कार्यान्वयनका लागि कर तथा भन्सार दरमा सहुलियत दिने घोषणा हुनु स्वागतयोग्य रहेको परिसंघले विज्ञप्ति मार्फत जानकारी दिएको छ। सरकारले हिजो संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079/80 को नीति तथा कार्यक्रमले कृषि तथा औद्योगिक उत्पादन र उत्पादकत्व बढाउने, निर्यात प्रवर्धन र आयात विस्थापन गर्ने, रोजगारी बढाउने, गरिबी घटाउने तथा अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने लक्ष्य लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सस स्थित एक प्राथमिक विद्यालयमा अन्धाधुन्द गोली चल्दा 19 बालबालिका सहित 21 जनाको मृत्यु भएको छ। प्रहरीको कारबाहीमा परी 18 वर्षीय बन्दुकधारीको समेत मृत्यु भएको टेक्सस राज्यका गभर्नर ग्रेग अबोर्टले बताउनु भएको छ। पिस्तोल र राइफलसहित विद्यालय प्रवेश गरेका ती बन्दुकधारीले आक्रमण गरेका थिए। घटनामा परी अन्य 13 बालबालिका घाइते भएका छन्। मृत्यु हुने अधिकांश बालबालिका कक्षा 2 देखि 4 सम्म अध्ययन गर्ने 7 देखि 10 वर्ष उमेर समूहका छन्। अमेरिकामा बन्दुक नियन्त्रण सम्बन्धी कानुनमा कडाई गर्न नसक्दा हिंसात्मक क्रियाकलापहरू बढ्ने गरेको छ।
संयुक्त अरब इमिरेट्समा मङ्कीपक्सको संक्रमण पुष्टि भएको छ। यससँगै खाडी मुलुकमा पहिलो पटक यसको संक्रमण पुष्टि भएको हो। पश्चिम अफ्रिकाबाट युएई प्रवेश गरेका व्यक्तिमा संक्रमण पुष्टि भएको बीबीसीले उल्लेख गरेको छ। यससँगै चेक रिपब्लिक र स्लोभेनियामा पनि मङ्कीपक्सको भाइरस भेटिएको छ। हालसम्म अफ्रिका बाहेक 18 मुलुकमा मङ्कीपक्सको संक्रमण पाइएको छ। संक्रमितको संख्या न्यून रहे पनि संक्रमण फैलिने दर बढेको विज्ञहरू बताउँछन्। युरोप, अस्ट्रेलिया र अमेरिकामा यसको संक्रमण पाइएको हो। यस भाइरसको संक्रमणमा ज्वरो आउने, शरीरमा खटिरा आउने गर्छ। यो बिफर भाइरसकै प्रकारको संक्रमण हो।
अब एउटा खेल प्रसङ्ग। अमेरिकी अरबपति टोड बोहलीले लिएको चेल्सीको स्वामित्वलाई इङ्ग्लिस प्रिमियर लिग बोर्डले अनुमोदन गरेको छ। टोडले 4.25 अर्ब पाउन्डमा चेल्सी किनेका थिए, जसलाई प्रिमियर लिगको बोर्ड बैठकले अनुमोदन गरेको हो। अब टोडको चेल्सीको स्वामित्वलाई बेलायत सरकारले अनुमोदन गर्नुपर्नेछ। बेलायत सरकारले अनुमोदन गरेपछि चेल्सी खरिद प्रक्रियाले पूर्णता पाउनेछ। चेल्सीका मालिक तथा रसियन अरबपति रोमन अब्रामोभिचमाथि बेलायतमा बस्न प्रतिबन्ध लागेपछि चेल्सी बेचेका थिए। रोमनले 2004मा चेल्सी किनेका थिए। बोहलीसँगै चेल्सीमा अर्का अमेरिकी अरबपति मार्क वाल्टर र स्विस अरबपति हान्स जर्ज विसले पनि लगानी गरेका छन्। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।